जय मसीह। मेरो नाम मानबहादुर नेपाली। आज म यहाँहरू सबै समक्ष परमेश्वरद्वारा मलाई प्राप्त आशिष गवाईको रूपमा राख्न गइरहेको छु। आजभन्दा झन्डै 15 वर्ष पहिला सुर्खेतमा एउटा राम्रो व्यवसाय र राम्रो जीवन बिताइरहेको थिएँ र मैले थुप्रै क्षेत्रहरूमा काम गर्ने क्रममा राम्रा सफलताहरू पनि हात पारिराखेको थिएँ र त्यो यस्तो समय थियो जब म लगायत मेरो घर परिवारहरूले भर्खर मात्र परमेश्वरमा विश्वास गर्न थालेका थियौँ र हाम्रो घर परिवारमा पनि एउटा राम्रा कार्यहरू सुरु हुँदै गइरहेका थिए। तर बिस्तारै कुनै न कुनै रूपले मेरो प्रगतिहरू अझ ठुलो हुँदै गयो र त्यसका साथसाथै चुनौतीहरू पनि अझ धेरै बढ्दै गए। अचानक कुनै व्यावसायिक कारणले गर्दा त्यसमा आर्थिक लेनदेनको एउटा ठुलो भाग ममा आउन गयो र जसले गर्दा त्यो विवाद निकै ठुलो भयो। हामीले त्यसलाई समयमै समाधान गर्न पनि सकेनौँ र अन्ततः झन्डै 2071 सालको समयमा म कारागार जानुपर्ने अवस्था आयो र त्यहाँ जाने बित्तिकै सुरुवातदेखि नै एकदमै ठुलो चिन्ता, एकदमै ठुलो तनाव, अभावहरू, दुःख पीडाहरू सबै एकैपटक सुरु भयो। अनि मलाई त्यति बेला महसुस भयो कि हामीले गर्दै आएको विश्वास अझ मजबुत हुनुपर्छ है। अनि मैले बाइबल अध्ययन गर्न त्यति बेला सुरु गरेँ। तर म अहिले पनि सम्झन्छु, अहिले पनि याद गर्छु, त्यति बेलाको त्यो बाइबल अध्ययनहरू वा जति पनि प्रार्थनाहरू थिए ती सबै कुनै न कुनै रूपले स्वार्थका लागि थिए। मैले मेरो आफ्नो जीवनमा भएको त्यो अप्ठ्यारो हटाइदिनका लागि प्रार्थना गरिरहेको थिएँ र आफ्ना ती समस्याहरू हट्छन् भन्नकै लागि नै बाइबलहरू पनि अध्ययन गरिरहेको थिएँ र कहीँ न कहीँ यो सबै चिज छिटो ठिक होस् परमेश्वर भनी म प्रार्थना गरिरहन्थेँ। तर त्यसो हुन सकेन। मलाई केही समयपछि नै सजाय पनि तोकियो, म कारागार पनि जानु पर्यो। अझ ठुला चुनौतीहरू अगाडि आए, मुद्दाहरू अझ धेरै अगाडि लड्नुपर्ने अवस्था आयो। अनि मलाई कहीँ न कहीँ मनभित्र लाग्यो कि परमेश्वरले मलाई त्याग्नुभयो र मैले जुन कुरा पाउनु पर्थ्यो त्यो पाइनँ भन्ने मलाई महसुस भयो र मैले अब म फेरि परमेश्वरमा आउँदिनँ है भन्ने हिसाबले छोडिदिएँ। तर मैले त्यति बेला के गल्ती गरिरहेको थिएँ भन्ने महसुस गर्न सकिनँ। बिस्तारै मेरा चुनौतीहरू, मेरा समस्याहरू अझ ठुला ठुला हुँदै गए, कुनै पनि हिसाबले समाधान भएनन्। घर परिवारसँगका मेरा सम्बन्धहरू बिग्रन थाले, आफन्तहरूसँगको सम्बन्धहरू पनि बिग्रन थाल्यो, भएको व्यवहार व्यवसाय पनि सबै छोड्नुपर्ने अवस्था आयो। अनि जुन किसिमको एउटा समाजमा आफ्नो इज्जत थियो, प्रभाव थियो, पद थियो, सबै चिज गुमाउनु पर्ने अवस्था आयो। जे थियो त्यो सबै सकिएर गयो। अनि लामो समय मैले झन्डै 2-3 वर्ष नै परमेश्वरमा मैले विश्वास गरिनँ, एउटा फरक जीवन बाँच्ने प्रयास गरेँ र त्यसले मेरा समस्याहरू झन उल्झाउँदै गयो। एक दिन अचानक साँझ परमेश्वर सपनाद्वारा बोल्नुभयो, म छु है भनेर भनिसकेपछि त्यो सपनामा भनेको त्यति सानो कुराले पनि मलाई ठुलो प्रभाव बनायो। म त्यति सजिलै विश्वास गर्ने मानिस पनि थिइनँ। म एकदमै दिमागमा धेरै प्रश्नहरू भएको मान्छे थिएँ। थुप्रै चिजहरूमा, बाइबलका कैयौँ खण्डहरूमा पनि म प्रश्न गर्दै हिँड्थेँ। तर त्यो दिन केही अचम्म भयो। त्यो एउटा सानो घटनाले ममा ठुलो परिवर्तन ल्यायो। अनि जब म भोलिपल्ट बिहान बिउजिएँ, म हिजो जे थिएँ त्योभन्दा यो पटक फरक महसुस गरेँ। म मान्छे पनि फरक भएको महसुस गरेँ। अनि मलाई लाग्यो कि अब हिजोको दिनमा जसरी चलेँ त्योभन्दा सबै चिज बदल्नुपर्छ भन्ने लाग्यो। म त्यो समय यस्तो समयबाट गुज्रिरहेको थिएँ जब सबै चिजबाट म हारेर थाकिसकेको थिएँ। अनि त्यही समय नै परमेश्वरले काम सुरु गर्नुभएको थियो। आज म सम्झिन्छु, बाइबलमा परमेश्वरले भन्नुभएको छ, मानिसलाई आफ्नो समशक्तिमा भर नपर्नका लागि, अर्थात् मानिसले बनाएको योजना चाहिँ एउटा सामान्य योजना मात्रै हुन्छ जबसम्म त्यो परमेश्वरको आफ्नो योजना हुँदैन।
मैले बिस्तारै बुझ्न थालेँ कि मेरो जीवनमा हिजोसम्म मैले बनाएका योजनाहरू थिए, ती सबै असफल परे। अब परमेश्वरको योजना म माथि सुरु हुँदैछ। मैले बाइबल फेरिबाट पढ्न सुरु गरेँ। हिरासतमा पढेको भन्दा फरक ढङ्गले त्यसलाई मैले बुझ्ने प्रयास गरेँ। हरेक अंशहरूलाई, हरेक भागहरूलाई मैले प्रार्थनासहित परमेश्वरबाट मलाई मार्गनिर्देशन गरिदिनुहोस् भनी मैले अनुरोध गरेँ र मेरो बुझाइ पनि फरक हुँदै गयो। हिजोसम्म जे कुराहरू प्रश्नहरू लाग्दै गएका थिए ती बिस्तारै मलाई सुल्झनहरू लाग्न थाले। अनि अचानक सबैतिरबाट मेरो मुद्दाको सजाय टुङ्गिसकेको अवस्थामा पनि कानुनको संशोधन भयो र त्यो बेलामा मैले रिट लड्न पुग्दाखेरि मेरो कैद पनि घट्यो, जो एउटा अकल्पनीय थियो। आज पनि धेरैलाई सुनाउँदाखेरि सामान्यतया सर्वोच्च अदालतबाट टुङ्गिसकेको मुद्दा कुनै पनि हिसाबले अरू ठाउँबाट घट्दैन, तर म मात्र एउटा यस्तो व्यक्ति हुँ, थोरै व्यक्तिहरूमध्येको विश्वमै भन्नुपर्छ, जसको सर्वोच्च अदालतबाट टुङ्गिसकेको मुद्दालाई पनि फेरिबाट सजाय कम हुन सकेको थियो। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज त्यो अचम्मको काम मेरो जीवनमा भयो। अनि मैले त्यसपछि नै बिस्तारै आफूलाई बदल्न पनि थालेँ अनि सम्बन्धको मूल्यहरू पनि सिक्दै गएँ, घर परिवारसँगको सम्बन्धलाई पनि मैले सुधार गरेँ अनि आफैलाई सुधार गरेँ। आफ्नो सोच्ने शैलीलाई, आफ्ना चल्ने शैलीहरूलाई बिस्तारै बदल्दै गएँ अनि सबै कुरा आशिषमा रूपान्तर पनि हुँदै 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 गयो। दिनहरू सजिला हुँदै गए, समयहरू सजिला हुँदै गए, अभावहरू पनि बिस्तारै मेटिन थाले अनि सबैभन्दा ठुलो कुरा मनमा शान्ति मिल्न थाल्यो। मेरो घर परिवारसँगको सम्बन्ध विशेष गरी कयौँ अवस्थामा म ठुलो छु वा म घमण्डी छु भन्ने कारणले पनि बिग्रिएको मैले महसुस गर्थेँ, तर पछि त्यसरी मैले आफूलाई सबैभन्दा सानो राख्न सकेँ। म परमेश्वरको अगाडि केही पनि होइन, म मेरा घर परिवारहरूको अगाडि केही पनि होइन, एउटा निकै सानो भाग हुँ। तर आज परमेश्वरले मलाई माया गर्नुहुन्छ, मेरा घर परिवारहरूले मलाई प्रेम गर्छन् अनि म कहाँ आज खान पुगिरहेको छ, लाउन पुगिरहेको छ, स्वास्थ्य राम्रो छ अनि म सोचमा शान्त छु भने त्योभन्दा ठुलो आशिष के हुन सक्ला? मैले त्यसलाई महसुस गर्दै गएँ। वास्तवमै अब म निर्धक्कसँग भन्न सक्छु कि प्रार्थना पनि स्वार्थ बिनाको हुनुपर्दछ। आज हामी कयौँ मानिसहरू एउटा स्वार्थ लिएर प्रार्थना गर्छौँ, मलाई यो चाहियो त्यो चाहियो भनेर आफ्ना भौतिक आवश्यकताहरूलाई सबैभन्दा माथि राख्छौँ। तर परमेश्वर जान्नुहुन्छ हामीलाई के कुराको खाँचो छ र के कुराको हामी लायक छौँ भन्ने कुरा पनि परमेश्वर जान्नुहुन्छ। मैले व्यवस्थाको पुस्तक पढ्दै गर्दा परमेश्वरले हाम्रो जीवनमा गर्न चाहेको कुराको महत्त्व पनि बुझ्दै गएँ। जसरी मोसालाई परमेश्वरले दुध र मह बग्ने देशमा म लैजान्छु है सबै मानिसहरूलाई, मोसाले डोराउँदै गरेका ती मिश्रबाट छुटाइएका मानिसहरूलाई भन्नुभएको थियो। तर त्यो कनान देशसम्म पुग्नलाई 40 वर्ष लाग्यो। मैले महसुस गरेँ त्यो मह र दुध बग्ने देश जति महान थियो त्यहाँसम्म पुग्ने यात्रा साधारण त पक्कै पनि थिएन। त्यसकारणले पनि जति ठुलो र जति महान गन्तव्य हुन्छ त्यति नै ठुलो, त्यति नै अप्ठ्यारो र त्यति नै सङ्घर्षले भरिएको यात्रा पनि हुने गर्छ। आज म जान्दछु परमेश्वरले मेरो जीवनमा बनाउनु भएको योजना बारेमा महसुस गर्दछु कि मेरो अगाडि राखिएको गन्तव्य निकै ठुलो छ। त्यसकारणले पनि होला मलाई दिइएको यात्रा अत्यन्तै सङ्घर्षपूर्ण थियो र परमेश्वरले त्यो सङ्घर्षपूर्ण यात्रामा मलाई सहायता गर्नुभयो, डोर्याउनु भयो, यहाँसम्म ल्याइ पुर्याउनु भयो। आज मलाई भविष्यमा के हुँदैछ भन्ने कुराको चिन्ता छैन, किनकि म जान्दछु परमेश्वरले मेरो लागि योजना बनाउनु भएको छ। त्यो योजना कुनै न कुनै माध्यमबाट परमेश्वरले मलाई बोल्नुहुन्छ र त्यो पुरा हुनेछ। म यहाँहरू सबैलाई अनुरोध गर्दछु, जति सक्यो नम्र बन्नुहोस्, जति सक्यो सानो बन्नुहोस् अनि परमेश्वरको आशिष पनि त्यसरी नै आउने गर्दछ। येशू ख्रीष्टले पनि भन्नुभएको छ, एउटा बच्चा जस्तै बन भन्नुभएको छ। किन त्यसो भन्नुभएको होला त? किनकि बच्चा पवित्र हुन्छ, उसको हृदयमा न लोभ हुन्छ, न लालच हुन्छ, न कुनै ईर्ष्या हुन्छ, न व्याभिचार, न घमण्ड, केही पनि हुँदैन।
हो, त्यस्तै सबभन्दा सानो, नम्र। आज म अझै पनि ती प्रयासहरू हरेक दिन नियमित राखिरहेको छु कि सबैसँग नम्र भएर प्रस्तुत हुन सकौँ, सबैप्रति दयाको भाव राख्न सकौँ, जसरी येशू ख्रीष्टले सम्पूर्ण मानव जातिको लागि देखाउनु भयो। मेरो यो यहाँसम्मको यात्रामा थुप्रै मान्छेले नराम्रो गर्नुभयो, थुप्रै मान्छेले मलाई सताउनु भयो, थुप्रै व्यक्तिहरूले धेरै किसिमका षड्यन्त्रहरू पनि गर्नुभयो। तर आज येशू ख्रीष्टको नाउँमा म ती सबैलाई माफ गर्दछु, किनभने म जान्दछु मैले माफ गरेँ भने मलाई पनि परमेश्वरले माफ गर्नुहुन्छ। सायद यही कुराको उदाहरण सिकाउँदा सिकाउँदै येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो। उहाँले सबैलाई ती मानिसहरूलाई हेरेर भन्नुभयो, हे पिता, यी मानिस के गर्दैछन् भन्ने जान्दैनन्, यी सबैलाई माफ गरिदिनु भएको होस्। त्यसकारणले त्यो हृदय तपाईँ हामी सबैमा हुन जरुरी छ। यहाँहरू सबैले आफ्नो जीवनमा प्राप्त गर्ने आशिष कति तपाईँ धन्य महसुस गरिरहनु भएको छ भन्ने कुरामा पनि महत्त्व राख्दछ कि हरेक दिन हामीले प्राप्त गर्ने, देख्ने, भोग्ने, महसुस गर्ने ती सबै चिजप्रति परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। आज हामी मिठो खाना पाइरहेका छौँ, राम्रो लाउन पाइरहेका छौँ, तैपनि हामी खुसी छैनौँ, किनकि हाम्रो असन्तुष्टि अरूलाई देखेर छ। अर्को व्यक्ति हामीभन्दा धेरै राम्रो लगाइरहेको छ, अर्को व्यक्ति हामीभन्दा धेरै राम्रो जीवनशैलीमा छ, तर हामी हामीभन्दा पनि तलको जीवनशैलीमा भएको मानिसलाई हेरिरहेका छैनौँ, किनकि यस्ता मानिसहरू पनि छन् जसलाई राम्ररी खान पनि पुगेको छैन। त्यसकारण हरेक चिजको लागि धन्य महसुस गर्नुपर्छ। आज म केही खाँदै गर्दा पनि म खुसी हुन्छु, किनकि हिजोको दिनमा त्यो जेलमा हुँदा पनि मैले देखेँ त्यो अभावहरू। हिजो केही थिएन र पनि त सबै चिज चलेको थियो, आज प्रशस्त छ, धेरै छ, अनि जे छ परमेश्वरको योजनामा छ। यहाँहरू सबैलाई मेरो यो आशिष गवाही सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। जय मसीह।